रेडियो कार्यक्रम जोनी एन्ड फ्रेन्ड्स अर्थात् जोनी र साथीहरूका संस्थापक जोनी एरिक्सन टाडा एक लोकप्रिय लेखिका, प्रभावकारी वक्ता र अन्तर्राष्ट्रिय जगतमा अपाङ्गता भएका व्यक्तिहरूका माझमा आफ्ना उत्साहका वचनहरूद्वारा आशा र प्रोत्साहन दिने प्रसिद्ध व्यक्तिको रूपमा स्थापित हुनुहुन्छ। उहाँका यिनै वचनहरूलाई हाम्रो आफ्नै नेपाली भाषामा अनुवाद गरी आशाको सन्देश नेपाल मार्फत प्रस्तुत गर्दैछौँ रेडियो कार्यक्रम जोनी र साथीहरु।
नभई नहुने मानिसहरू। नमस्ते तथा जय मसीह। म जोनी एरिक्सन टाडा हुँ। म मेरो साथी गेबको बारेमा कुराकानी गर्दैछु। म स्वीकार गर्छु कि मैले साँच्चै गेबलाई भेटेकी छैन, तर म तपाईँलाई भन्छु कि मलाई उनी मेरो साथी जस्तै लाग्छ। उनी त्यस्ता प्रकारका साथी हुन् जसले मलाई साँच्चै प्रेरणा दिन्छन्। मैले पहिलो पटक गेबको बारेमा डार्लिङबाट सुनेकी थिएँ, जसले टेनेसीमा अवस्थित म्यानली बप्तिस्ट मण्डलीमा एक सफल अपाङ्गता सेवाको अगुवाई गर्न मद्दत गर्छिन्। विगत 13 वर्षमा डार्लिङले धेरै अपाङ्गता भएका व्यक्तिलाई येशूसँग जीवन्त सम्बन्धमा आएका देखेकी छन्। ती धेरै मध्ये एक हुन् गेब हबर्ट। गेबलाई मस्तिष्क पक्षघात अर्थात् सेरेब्रल पाल्सी छ र उनी अन्य धेरै चुनौतीको पनि सामना गर्छन्। 6 महिनादेखि उनले बप्तिस्मा लिन आग्रह गरिरहेका थिए, तर साँच्चै गेबले सुसमाचारको सन्देश बुझेका छन् कि छैनन् भनेर मण्डलीका पास्टर निश्चित हुन चाहन्थे। त्यसैले अपाङ्गता सेवा टोलीले यी जवान मानिसलाई चेला बनायो। थोरै समय त लाग्यो, तर तिनीहरूले उनलाई पाप के हो र उनलाई कसरी मुक्तिदाता र उद्धारकर्ताको खाँचो छ भनेर बुझाउन सक्षम भए अनि गेबले बुझे। उनले मुक्तिको बारेमा बुझे र यसले उनलाई अझ बढी बप्तिस्मा लिने चाहना जगाइदियो। अन्तत व्हीलचेयरमा बस्ने यी मानिसको बप्तिस्मा लिने दिन आयो। हिँड्न गाह्रो भएका गेबलाई बप्तिस्मा स्थलमा पुग्न सिँढीमा टेकाएर लैजानु सजिलो कुरो थिएन। गेब, म तिमीलाई पिता, पुत्र र पवित्र आत्माको नाममा बप्तिस्मा दिन्छु भनेर जब पास्टरले भने, तब गेब तल ओर्लिए। उनी सबैभन्दा ठूलो चम्किलो मुस्कानका साथ पानीबाट बाहिर आए। वास्तवमा मैले आज मेरो रेडियो पृष्ठ johnnyandfriends.org मा त्यस क्षणको फोटो पोस्ट गरेकी छु र तपाईँलाई यो हेर्न 1 मिनट पनि लाग्दैन, किनभने तपाईँले मण्डलीले गरेको काम राम्रोसँग गर्न सक्नुहुन्छ। जब यी जवान मानिस आफ्नो मुस्कानका साथ पानीबाट बाहिर आए, सम्पूर्ण मण्डली ताली बजाउँदै उठ्यो। त्यस भवनमा कसैको आँखा सुक्खा थिएन र डार्लिनले यसो भनिन्, जनी, हाम्रो मण्डली समूह धेरै स्वस्थ छ किनभने गेब हबर्ड यसमा छन्। उनको भनाइको अर्थ के हो भनी मलाई थाहा छ। गेब जस्ता मानिसहरूले हामीलाई हाम्रा आफ्नै कमजोरीको सम्झना गराउँछन्, तर तिनीहरूको मुस्कानले तिनीहरूले हामीलाई यो पनि सम्झना दिलाउँछन् कि परमेश्वर उहाँ कहाँ आउने सबैमाथि आफ्नो अनुग्रह र शक्ति खनाउन खुसी हुनुहुन्छ, चाहे तिनीहरू जतिसुकै पीडादायी अवस्थामा किन नहुन्। गेब दोस्रो कोरिन्थी 12 अध्यायको 9 पदमा व्यक्त गरिएको जस्तै परमेश्वरको श्रव्य दृश्यको उदाहरण हुन्, जुन पदले भन्छ कि उहाँको अनुग्रहले हामीलाई सधैँ हाम्रो कमजोरीको अवस्थामा भेट गर्छ। परमेश्वर मानवीय कमजोरीद्वारा आफ्नो शक्ति र ताकत प्रदर्शन गर्न मन पराउनुहुन्छ। वास्तवमा उहाँको शक्तिको पूर्ण दायरालाई हाम्रो कमजोरीद्वारा राम्रोसँग देख्न सकिन्छ। म्यानली बप्तिस्ट मण्डलीलाई परमेश्वरको मद्दतको पर्याप्त सम्झना चाहिँदा उसले गर्नुपर्ने भनेको अगाडि बसिरहेका गेबलाई हेर्नु हो। प्रिय मित्र, जसरी मानवीय शरीर हात, मृगौला वा आँखा बिना अपूर्ण हुन्छ, त्यसै गरी ख्रिस्टको देहलाई उसको उत्तम रूपमा काम गर्न शरीरको हरेक भाग चाहिन्छ र त्यसमा अपाङ्गता भएका व्यक्तिहरू पनि समावेश छन्। वास्तवमा पहिलो कोरिन्थी 12 अध्यायले भन्छ कि जो कमजोर देखिन्छन्, र कृपया यो बुझ्नुहोस् कि तिनीहरू केवल कमजोर देखिन्छन्, ती मानिसहरू ख्रिस्टको शरीरमा नभई नहुने मानिसहरू हुन्। तिनीहरू शरीरमा फोक्सो वा कलेजो वा मृगौला जस्तै हुन्, किनभने आँखाले नदेखे तापनि शरीरले काम गर्न सक्छ र कामै गर्नका लागि शरीरले सुन्नै पर्छ भन्ने छैन। म यस तथ्यलाई पनि प्रमाणित गर्न सक्छु कि शरीरलाई फस्टाउनका लागि हिँड्न वा हातको प्रयोग गर्न पनि आवश्यक पर्दैन, तर शरीरलाई फोक्सो, कलेजो र मृगौला चाहिँ अवश्य चाहिन्छ। त्यसैले म गेब जस्ता मानिसहरूलाई मृगौला क्रिस्चियन भन्न मन पराउँछु। हामीलाई गेब र उनी जस्ता सबै मानिस चाहिन्छ। आमेन।
हवस् त श्रोताबिन्द, यहाँहरूले यस रेडियो कार्यक्रम जोनी र साथीहरु सुनेर पक्कै उत्साहित एवं प्रोत्साहित हुनुभयो होला भन्ने आशा हामी गर्दछौँ। यहाँहरूको केही सल्लाह, सुझाव तथा प्रतिक्रिया भएमा हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। आशाको सन्देश नेपाल, नक्खु, ललितपुर। Mobile number 9808204870। रेडियो कार्यक्रम जोनी र साथीहरूको अर्को भाग लिएर हामी फेरि आउने नै छौँ। सुन्न नभुल्नुहोला। धन्यवाद।